शरीर के दो टुकड़े कर दो जादूगर। ऐसा खेती का जादू प्रदान करेगा। शरीर के दो टुकड़े कर दो जादूगर। ऐसा खेला दिखा दो जादूगर, ऐसा प्रोग्राम दिखा दो। झोला डिगी लेगी चलाओ। देख लो, शुरू करा दिया, शुरू करा दिया, शुरू करा दिया। पर्दे बंद कराओ सामने के, पहला खेल चालू हो गया। टिकी लेगी चलाओ, टिकी लेगी चलाओ, टिकी लेगी चलाओ। जल्दी चलो, जल्दी है तू। ये टिकी लो राजू भाई, ये टिकी लो। पहला खेल शुरू करा दिया। टिकट दो, टिकट दो, टिकट दो, टिकट दो। चलो टिकट लेके।
और एक, ओ भाई साहब, और एक निकल, और एक।
हेलो, आइए बोलते रेडी, 1 2 3। तो ये था बॉक्स। दिखाएंगे आपको next item, rice and butter.
देगी पाड़ो, चलो जल्दी से।
Hello hello. आज बेटे जितना अभी आपके सामने गिलास में चावल डाला, आप लोग ध्यान से देखिए, चावल कोई दूसरी चीज नहीं, ओनली राइस। हेलो हेलो, अभी
80 का।
हेलो, अभी आपके सामने कागज जलाकर पंछी।
टिकट लेके चलो, 80 रुपया टिकट का। यता टिकट लो, यता टिकट लो। प्रोग्राम शुरू करा दिया, चालू करा दिया। टिकट लेके चलो, यहाँ से टिकट लो, यहाँ से टिकट लो, यहाँ से टिकट लो। जादू का खेल।
अभी आपके सामने कबूतर गायब कर दिया। आप लोग सोच रहे हैं कबूतर बॉक्स में, कबूतर गायब हो गया और बॉक्स खाली।
टिकट लेके चलो, टिकट लेके चलो, टिकट लेके चलो। पर्दे खोलो भाई, पर्दे खोलो जरा, पर्दे खोलो जरा, साथ देके। ये आगे भारत सम्राट जादूगर। वाह, टिकट लेके चलो, टिकट लेके चलो। शुरू करा दिया, शुरू करा दिया।
अलाउ। चलिए आपको दिखाएंगे इंडियन बैलून एक बॉल।
बाहर निकल ले, इधर बांटा जा रहा है टिकट। होने लगा खतरनाक खेल और खतरनाक प्रोग्राम चालू। एक आदमी के दो पीस करके दिखाएंगे, ऐसा दिखाएंगे, ऐसा। हेलो, बांटो जल्दी कीजिए। यहाँ बांटा जा रहा है, यहाँ बांटा जा रहा है। खतरनाक खेल और खतरनाक प्रोग्राम का टिकट बांटा जा रहा है। जाने तुम्हारी आंख तो बहुत खूबसूरत है। बांटो, यहाँ बांटा जा रहा है। जल्दी कीजिए, 4 साल की बच्ची टिकट बांट रही है, जल्दी कीजिए। यहाँ बांटा जा रहा है। खतरनाक खेल और खतरनाक प्रोग्राम का टिकट बांटा जा रहा है। सलाम वालेकुम। बांटिए, इतना खतरनाक खेल ना आपने देखा होगा ना सोचा होगा। एक आदमी को दो पीस करके दिखाएंगे आरा मशीन से। अंदर वाली बाहर जाएगी और बाहर वाली अंदर आएगी। जल्दी कीजिए।
म खासै मेरो भयो। हृदय गर्नको लागि म गीत प्रस्तुत गर्न चाहन्छु। मेरो पहिलो गीत एउटा आधुनिक गीत छ। केही गीतहरू आधुनिक गीतहरू गाइरहेको छु, त्यसै गरी अलि दर्शनी नाटकको रूपमा सानो गीत दिइरहेको छु। यो गीतहरू माफ गर्नुहोला। बिर्सेर गयो तिमीले त गरी मेरो त तिमीले सम्झिरहनु बिर्सेर पनि याद गरेको तपाईँहरूले यो गीत प्रस्तुत गर्न चाहन्छु। कृपया क्षमा प्रार्थना। त्यसरी नै बिर्सेर।
ल है सबैजना, आमाहरू, दिदीहरू, दाइ भाइ सबैजना म अनुरोध गर्छु है, ताली। आहा, ल है। आहा, ल है, पवन दाइ, प्रवीण दाइ, प्लिज एकचोटि प्रवीण दाइ अगाडि उभिदिनु होला। प्रवीण दाइ उभिदिए पनि पुग्छ, प्लिज। ल है, गोपाल दाइ, आदरणीय दाइ, प्लिज एक खण्डको उभिनुहोस्, ननाच्नुहोस्, उभिनुहोस् दाइ।
लगनमा डोली चढाउँछु तिमीले जति पढे पढाउँछु यतै पढाउले। लजाउँदै लजाउँदै डोली चढाउने।
लक्ष्मी टेलिभिजनमा
धन्यवाद भाइ।
कस्तो मानिरहनु भएको छ महोत्सव?
यो महोत्सव वास्तवमै पहिलाको महोत्सवहरूभन्दा छुट्टै किसिम र भिन्नै तरिकाले प्रस्तुत भइरहेको छ। पहिला पहिला हामी साँझ 5 बजे नै बन्द गर्थ्यौँ भने अहिले यति बेला हुँदासम्म पनि बन्द भएको छैन। दर्शकहरू अनुशासित अत्यन्तै रमाइलो दृश्यमा अहिले चाहिँ तपाईँको यो मनोरञ्जन भइरहेको छ। त्यस कारणले मलाई लाग्छ अहिलेको छुट्टै तरिका र छुट्टै भिन्नको कार्यक्रमहरू भएको हुनाले एकदमै दर्शकले पनि मनोरञ्जन लिइरहनु भएको छ र हामी स्वयंले पनि मनोरञ्जन लिइरहेको छ। असाध्यै रमाइलो भइरहेको छ।
विशेष गरी मनोरञ्जन दिँदै गर्दा तपाईँहरूले कस्ता कलाकारहरूसँग चाहिँ मनोरञ्जन लिने गरेका छन्? लोक कलाकारसँग मनोरञ्जन लिने गरेका छन् या हास्य कलाकारसँग लिने गरेका छन् या लोक नृत्य बाहेक अन्य ड्रम सेटका बाजाहरूमा मनोरञ्जन लिने गरेका छन्? कस्तो किसिमको बाजामा मनोरञ्जन लिने गरेका छन् यहाँका जनताहरूले? यस विषयमा प्रश्न पारिदिनु न।
हामीले दिउँसोको समयमा चाहिँ राष्ट्रिय लोकदोहोरी कलाकारहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर लोक गायकतर्फ चाहिँ लागिरहेछौँ। अनि दिउँसो हास्य कलाकारहरूको पनि बेजोड प्रस्तुति छ र त्यसैपछि चाहिँ साझा साझा आधुनिक गीतले चाहिँ आधुनिक पप लोक पप गीतहरूले चाहिँ सम्पूर्ण दर्शकहरूलाई भरपुर मनोरञ्जन दिइरहेका छौँ। मलाई लाग्छ त्यसले गर्दाखेरि पहिलाको भन्दा भिन्न किसिमको पूर्ण रूपले चाहिँ दर्शकले रमाइलो अनुभूति गरिरहनु भएको छ।
साँझ साँझमा बस्दाखेरि अलिकति सेक्युरिटी पनि अलिकति चाहिँ कमी महसुस जस्तो हुन्छ, तर विगतको समयमा 6 बजे नै बन्द हुन्थ्यो, अहिले 10 बजीसम्म महोत्सव हुँदैछ। सेक्युरिटीको प्रपञ्च कसरी मिलाइराख्नु भएको छ?
हामीले यहाँका स्थानीय वडा प्रहरी कार्यालय, प्रशासन कार्यालय र यहाँका सुरक्षामा खटिनु भएको सम्पूर्ण साथीहरूलाई विशेष अनुरोध गरेर, विशेष गरी दर्शकहरूलाई पनि अनुरोध गरेर, यो हाम्रो महोत्सव हो, यो राम्रो महोत्सव हो, यसलाई अनुशासित ढङ्गले हेरौँ, सबैले मिलेर रमाइलो गरौँ भन्ने हिसाबले प्रस्तुत गरिरहेको छौँ। तसर्थ सम्पूर्ण दर्शक महानुभाव पनि अनुशासित भएर महोत्सव हेरिरहनु भएको छ। हामी त्यसैमा खुसी छौँ।
दर्शकको खुसी नै तपाईँहरूको खुसी हो। दर्शकहरूले के भन्नुभएको छ, कतिको खुसी हुनुहुन्छ? तपाईँलाई कुनै कम्प्लेन त आएको छैन?
दर्शक सबभन्दा पहिला आदरणीय दर्शकहरू हाम्रो भगवान हुन् र त्यसपछि सँगसँगै महोत्सव भएको हुनाले यहाँका व्यापारीहरू, विशेष गरी होटल व्यवसाय गर्नेहरू पनि असाध्यै खुसी हुनुहुन्छ। त्यसकारण अहिलेसम्म कुनै पनि कम्प्लेन आएको छ, साह्रै राम्रो गर्नुभयो भन्ने भन्नुभएको छ, त्यसमा चाहिँ हामी सन्तुष्ट छौँ।
आज हामी महोत्सवको पाँचौँ दिनमा छौँ। भोलि छैटौँ दिनमा आउने कलाकारहरू को को आउँदै हुनुहुन्छ, कस्ता कस्ता किसिमको कलाकारहरू ल्याउँदै हुनुहुन्छ, यस विषयमा प्रश्न दिनु आम जन दर्शकहरूलाई।
भोलि उद्घोषकमा चाहिँ मन्जु पौडेल लोकदोहोरी गायिका पनि हुनुहुन्छ, घनश्याम रिजाल लोकदोहोरी गायिका, त्यसै गरी शर्मिला गुरुङ, उहाँ आफ्नो हाम्रो यहाँको स्थानीय कलाकार पनि हुनुहुन्छ, शङ्कर बिरही गुरुङ, अनि टङ्क बुढाथोकी र अशोक दर्जी, अनि सरिता प्रजापति, गणेश लामा लगायतका साथीहरू हुनुहुन्छ। भोलि पनि लोक सङ्गीत, आधुनिक र हास्य तिनटै भएको हुनाले हामीले आफ्नो तर्फबाट जति सक्दो म्यानेज गरेका छौँ। मलाई लाग्छ प्रतिदिन प्रतिदिन चाहिँ तपाईँको सम्पूर्ण दर्शकहरू यही खुसीमा खुसी पनि हुनुहुन्छ र रमाइलो पनि मान्नु भएको छ।
विगतको समयमा जस्तै अहिलेको महोत्सवमा पनि दर्शकको पहिरो लगाइरहेको छ। आज हामी पाँचौँ दिनमा छौँ। आजको त आय व्यय सार्वजनिक पनि भइरहेको अवस्था छैन। हिजोसम्मको आय व्यय कति हो र तपाईँहरू त्यसमा खुसी हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेसम्म यकिन यति हो भनेर भन्न त सक्ने अवस्था छैन, तर हाम्रो दैनिक चाहिँ 2 लाखभन्दा तल घटेको छैन टिकटहरू, होइन। अरू अन्य हिसाबले चाहिँ मैले अहिले अफिसमा गएर त्यो डाटाहरू हेर्नुपर्छ। म अलिकति व्यस्त भएको कारणले सम्पूर्ण डाटा हेर्न सकिनँ। म आवश्यक परे भोलि म सम्पूर्ण डाटाहरू लिएर आउनेछु। अहिलेको सम्पूर्ण यो कलाकार जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँको कलाकार नै हाम्रो भगवान् हो, साँझ परेपछि मनोरञ्जन लिनुभएको छ। त्यस कारणले पनि हामी यो आयदेखि लिएर सब अहिले डाटा हेरेपछि हामी कोसिस गर्छौँ सबै बाहिर नलाने।
4 लाख दर्शकभित्र पनि हाम्रो लक्ष्य रहेको छ र 60 लाख हाम्रो बचाउने लक्ष्य रहेको छ। यसरी दर्शक महानुभावहरू आइराख्दाखेरि यो मासले देख्दा आयोजकले उठाएको जुन एउटा लक्ष्य छ, आयोजकको जुन लक्ष्य छ पुरा हुन सक्ला?
यो अवश्य पुरा हुन्छ माधवजी, किनभने हामीले अपेक्षा गरेको भन्दा कार्यक्रम भव्य र सभ्य भइरहेको अवस्था छ। त्यस कारणले हामीले 60 लाख रुपियाँ नाफा गर्छौँ र हाम्रो उद्देश्यमा पूर्ति गर्छौँ। र अर्को कुरो जुन दर्शकको कुराहरू छ, 4 देखि 5 लाख रुपियाँ, 5 लाख दर्शक भित्राउने कुरा हो, त्यो पनि मलाई लाग्छ पुरा हुन्छ। मलाई लाग्छ त्यो पनि त्योभन्दा पनि बढी हुनसक्छ।
अब हामी अन्तमा छौँ। आम दर्शकलाई भनिदिनुहोस् कि महोत्सवमा तपाईँले यो हेर्नै पर्छ, यो तपाईँको लागि नयाँ हो भन्ने चिज केही छ?
त्यस्तो नयाँ भन्दा पनि भरपुर मनोरञ्जन लिने कुरा हो महोत्सव भन्ने कुरा होइन।
स्टलहरूमा नयाँ नयाँ आइटमहरू आइरहेका छ, सबै कलाकारहरूले नयाँ नयाँ प्रस्तुति गर्नुभएको छ, त्यही नै हो नयाँ। खासै त्यस्तो महोत्सवमा नयाँ भन्नु र पुरानो भन्नु भन्ने कुरा केही हुँदैन, मनोरञ्जन लिने कुरा हो, त्यसमा मलाई विश्वास छ।
Thank you. Thank you so much. धेरै धेरै धन्यवाद।
सम्पूर्ण आदरणीय दर्शक महानुभावले मनोरञ्जन लिन सक्नुहुन्छ।
एकदमै ह्यान्डसम ह्यान्डसम गाइजहरू स्टेजमै आएर नाचिदिनु भयो र पछाडि पछि पनि इन्जोय गर्ने ठाउँ सम्पूर्ण
लक्ष्मी टेलिभिजन हेरेर बस्नुभएका आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा यो सातौँ वालिङ महोत्सवमा जुन दर्शकहरू अहिले आएर यति साँझसम्म पनि अनुशासित ढङ्गले यो महोत्सवलाई सफल पारिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
सोल्टीहरूलाई धेरै धेरै धन्यवाद। दिदीबहिनीहरू यहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यति बेला हाम्रो यस कार्यक्रममा शैक्षिक प्रदर्शनीका
वालिङ महोत्सव हेरेर आउनुहोला, यो महोत्सव सबैको महोत्सव हो, यहाँबाट चाहिँ भरपुर मनोरञ्जन लिएर मात्रै जानुहोला भन्ने अनुरोध गर्छु। धन्यवाद।
सरहरूको आगमन भएको छ।
धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू।
म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नासिर खान जो संयोजक शिक्षा उपसमितिमा हुनुहुन्छ रहनेछ।
उहाँ हुनुहुन्थ्यो पदमराज गुरुङ, यहाँको सांस्कृतिक संयोजक पनि हुनुहुन्थ्यो र उद्योग वाणिज्य सङ्घको सचिव पनि हुनुहुन्छ।
आजको आकर्षकको रूपमा हामी तपाईँलाई भनिराखेका
स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद भाइ।
छौँ, जसले भोइस अफ नेपालमा
कस्तो मानिरहनु भएको छ महोत्सव?
रमाइलो छ, त्यसै रमाइलो छ,
रमाइलो मानिरहनु भएको छ।
सहभागिता जनाउँदै भोइस अफ नेपालका कन्टेस्टेन्ट टप 5 सम्म पुग्न सफल अत्यन्तै मिठो आवाजका धनी कलाकार सन्तोष लामालाई स्टेजमा आमन्त्रण
आम दर्शकहरूको मुहारमा हाँसो देख्नु भएको छ कि निराशा देख्नु भएको छ कि उत्साह देख्नु भएको छ कि के देख्नु भएको छ?
अनि उत्साह छ।
गर्दछु। जोरदार ताली बजाएर स्वागत गर्नुहोस्।
यो गीतमा मात्रै यहाँ रुमलिएका छैनन्।
Most welcome to Santosh Lama.
यहाँ हामी जब गेटबाट पस्छौँ त्यहाँ हामीले यहाँको उत्पादनदेखि लिएर सबै स्टलहरू चाहिँ निहाल्दा अब सबैले रमाइलो मानेका छन्। त्यता चाहिँ अब चाहिँ खेलहरू भइरहेका छन्, त्यता चाहिँ बिक्री वितरण भएका छन्, यहाँ चाहिँ त मनोरञ्जन भएका छन्, त्यता शैक्षिक प्रदर्शन भएको छ, कृषि प्रदर्शन छन्।
यति बेला हाम्रा विभिन्न स्थलबाट अतिथिहरूलाई मायाको चिनो वितरण गर्दै कलाकारलाई हौसला दिनुभएको छ, दर्शकहरूलाई प्रदान गर्नुभएको छ।
अब के छ भने जन उत्पादन आफूले उत्पादन गरेका चिजहरू अब यहाँ लिएर आएर बेच्ने चाहिँ सब मौका पाएका छन्। अब यहाँ सबै दर्शकलाई पनि रमाइलो, अनि बिक्री वितरण गर्ने उत्पादन गर्नेलाई पनि रमाइलो, अब सबैलाई रमाइलो छ यहाँ।
सन्तोषजी, मैले थोरै टाइम लिन सक्छु? यति बेला शुभश्री हस्तकला उद्योग गल्याङको बिमला भण्डारीजी हामीसँग हुनुहुन्छ। उहाँले स्टल नम्बर 5बाट एउटा भेटको रातो ब्याग उपहार स्वरूप,
कृषि उत्पादनहरू त आएका छन्, तर बाख्रा अनि तपाईँको चाहिँ बङ्गुर कुखुराहरू चाहिँ जति देख्न पर्ने हो त्यो आम दर्शकले देखेनन् भन्नुभएको छ।
सम्भवतः यो मलाई नै उहाँले गिफ्ट गर्नुभएको छ।
त्यो आउनै छ कि कहिले आउँछ यस विषयमा बताइदिनु न।
Thank you so much. ताली बजाइदिनुहोस्।
अनि यस्तो छ, कुखुराहरू त छन् है, माछा पनि यहाँ चाहिँ उत्पादन गरेका छन्।
र बिमला भण्डारी प्रोपाइटर रहनुभएको शुभश्री हस्तकला उद्योग गल्याङमा एकचोटि यहाँले भिजिट गर्नुहोला।
अब बङ्गुर भनेको अलि चाहिँ
Thank you so much दिदीबहिनीहरू, यहाँहरूको यो साथसम्म सबै पाइरहन्छ।
त्यहाँ ल्याएर राखेर अलि असम्भव परेका कुरा हुन्, किन
बाख्राको विषयमा बताइदिनु न। बाख्राको विगतको समयमा हामीले बाख्रा पनि देख्ने गर्थ्यौँ।
हजुर हो, बाख्रा चाहिँ हो, बाख्राहरू हो, सायद चाहिँ बाख्रा आउलान्, किन लामो समय चाहिँ लिएर आएर घाँस राख्ने राति चाहिँ अब यसको संरक्षण पनि गर्नुपर्ने हुन्छ, त्यसको पनि अलि असम्भव भएको हुनाले पनि यो चाहिँ पछाडि चाहिँ केही दिन पछाडि चाहिँ त्यो राख्ने चाहिँ कुरा छ, यो हुन्छ।
यसो गर्ने है फेरि। त्यसै गरी यस सातौँ वालिङ महोत्सवको मुख्य प्रायोजकको रूपमा रहनुभएका मुक्तिनाथ विकास ब्याङ्क
यो
जनप्रतिनिधि हुनुहुन्छ, नगरपालिका आयोजक पनि हुनुहुन्छ।
लिमिटेडलाई उहाँहरूले मायाको चिनो प्रदान गर्नुभएको छ। इच्छा लक्ष्मी एग्रो प्रोडक्ट्स एन्ड अर्ग्यानिक कृषि फार्म स्टल नम्बर 19बाट
जनप्रतिनिधिहरूले महोत्सवलाई चाहिँ कसरी सरसहयोग गर्दै हुनुहुन्छ, तपाईँहरूको भूमिका यहाँ कतिको रहन्छ?
होइन, हाम्रो त आयोजक हो नगरपालिका हो, हाम्रो पनि चाहिँ यो हाम्रो चाहिँ महोत्सव हाम्रै हो।
उहाँलाई मुक्तिनाथ विकास ब्याङ्कका कोही प्रतिनिधि हुनुहुन्छ।
अब यो उद्योग वाणिज्य सङ्घ भने पनि नगरपालिका, नगरपालिका उद्योग वाणिज्य सङ्घ हो। हामी आखिरी चाहिँ यहीँ नगरभित्रका व्यापारी, यहाँका उत्पादनशीलहरू, उद्योगी व्यापारी सबैको चाहिँ बाटै नै यो चाहिँ सम्भावना कुरो हो।
देखिए, मुक्तिनाथ विकासको व्यवस्थापक रविन काफ्ले यहीँ हुनुहुँदो रहेछ, मैले देखिनँ। यहाँलाई मायाको चिनो तपाईँलाई इच्छा लक्ष्मी एग्रो प्रोडक्ट्स एन्ड अर्ग्यानिकको तर्फबाट मरिच, मह र कफी उपहार दिँदै हुनुहुन्छ।
मैले भनिसकेँ यो महोत्सव भनेको यो यहाँको विकासको लागि कोसेढुङ्गा साबित हुनेछ भनेर चाहिँ है।
यो उपहार लिनको लागि
तपाईँलाई नगरपालिकाको आयोजकको तर्फबाट मैले तपाईँलाई नै सोध्न पर्यो, तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ।
म यो मायाको चिनो यस समितिका संयोजकको तर्फबाट गल्याङका अध्यक्षज्यूलाई दिनको लागि अनुरोध गर्छु।
निजी क्षेत्रलाई चाहिँ नगरपालिकाले चाहिँ कुन रूपले हेरेको छ र कसरी सहकार्य गरेर हिँडेको छ, यो विषयमा थोरै बताइदिनु न।
वालिङको अध्यक्षज्यूलाई दृश्याङ्क धेरै ठाउँ छ, कन्फ्युजन हुँदो रहेछ।
होइन, निजी क्षेत्र त हाम्रो चाहिँ प्रमोट गर्नै पर्ने हुन्छ है। हामीले कसरी हुन्छ यहाँका उद्योगी, यहाँको व्यवसायीलाई, अब यहाँका किसानहरूलाई प्रमोट गर्नुपर्ने हुन्छ, कसरी हुन्छ अब है।
स्टल नम्बर 19, तपाईँहरू पनि जान सक्नुहुन्छ स्टल नम्बर 19मा, जहाँ अर्ग्यानिक प्रोडक्सनहरू थुप्रै पाउनुहुन्छ।
यो सबै मिलेर गर्ने कुरा हुन्। जब उद्योग व्यवसाय नै हुन्थेन भने यो महोत्सव पनि सम्भावना थिएन नि त।
यहाँहरूले प्रोडक्टहरू तपाईँलाई बधाई छ।
उहाँहरू उद्योग व्यवसायी भएर त यो आयोजना गर्नुभयो, यो त हाम्रो गर्वको कुरा हो नगरपालिकाको।
त्यस्तै चन्द्रशोभा अचार उद्योगको तर्फबाट अर्ग्यानिक सिस्नो र न्युरोको अचार पाउडर स्टल नम्बर 26मा रहेको छ।
किन भन्दा यहाँको सबै प्रमोट गर्ने कुरा, यहाँको विकास निर्माण कुरा, यहाँको चिनारीहरूको, यहाँको पर्यटनको कुरा, यहाँको कृषिको कुरा, यहाँको व्यवसायीकरण, हरेक चिजलाई चाहिँ यसले प्रमोट गरेको छ उद्योग व्यवसायीले।
यो कसलाई गिफ्ट हो गोपाल दाई?
जब उद्योग व्यवसायी भएन त यहाँको कसरी विकास हुनसक्छ?
सबै मलाई भन्नु भएन, छैन यहाँ
त्यसैले चाहिँ यो चाहिँ हाम्रो नगरवासीको सम्बन्ध हो, यहाँको उद्योगी र नगरपालिका।
पाउने व्यक्ति। उत्कृष्ट नृत्य प्रस्तुत गर्ने दर्शकतर्फबाट भन्नुभएको छ।
यहाँको विकासको लागि चाहिँ हामी सबै मिलेर जानुपर्छ। हामी मिलेर गएकै छौँ, हामी आयोजक हौँ, उद्योग वाणिज्य पनि आयोजक हो, नगरपालिका पनि आयोजक हो।
मैले आज यदि मैले फलोअप गर्न पाइनँ, भोलि पक्कै पनि यो पुरस्कार वितरण गर्नेछौँ।
हामीले गर्ने काम उद्योग व्यवसायले गरिरहेको छ, हामी सबै मिलेर हिँडिरहेको छौँ।
त्यस्तै स्टल नम्बर 23बाट वालिङ झोला उद्योगको तर्फबाट यो पनि राम्रो नृत्य प्रस्तुत गर्ने सम्भवतः एकजना लेडिज र एकजना जेन्ट्सको लागि हुनसक्छ।
कृषि प्रदर्शनी हाम्रो मुख्य उद्देश्य, यहाँको कृषि प्रदर्शनीमा देखाइएका चाहिँ जुन कृषि प्रदर्शन गरिएको छ यो यति नै पर्याप्त छ या यसलाई चाहिँ थप गर्नुपर्छ, आगामी महोत्सवमा थप गर्नुपर्छ?
हामी यो पुरस्कार भोलि वितरण गर्नेछौँ। सम्पूर्ण स्टलपतिहरू जसले
हामी त योलाई जब कृषिलाई प्रमोट गर्न सक्दैनौँ, मान्छेलाई आयोजना गर्न सक्दैनौँ, अब काम छैन त्यसो।
अझै पनि समय बाँकी छ, सन्तोषजीको प्रस्तुतिमा राम्रो नाच्नुभयो भने यो उपहार तपाईँकै कोटामा पर्न सक्छ।
हामीले त गाउँमा किसानहरू बसेका छन्, किसानलाई अगाडि बढाउन, कृषिको आर्थिक स्रोत को आम्दानी गराउन कृषिलाई प्रमोट गर्नुपर्छ।
Are you ready guys? भाइ let's see कसले लैजान्छ। यो तपाईँहरूले पनि जित्न सक्नुहुन्छ कार्यक्रमको अन्तिमसम्म।
हामीले तरकारी खेती होस्, हाम्रो चाहिँ अरू पशुपालन व्यवसाय होस्, अरू चाहिँ उद्योग व्यवसाय होस्, हामीले चाहिँ त्यसलाई प्रमोट गर्छ।
र मैले माफ गर्नुहोला सन्तोषजी, यहाँको माइक्रोफोन एकैछिन तपाईँलाई डिस्टर्ब गरेर मैले लिए। अब यहाँहरूकै लागि मिठो प्रस्तुति सँगै तपाईँलाई भरपुर मनोरञ्जन दिनको लागि फेरि निमन्त्रणा गर्न चाहन्छु, स्टेजमा आमन्त्रण गर्दछु सन्तोष लामा।
नगरपालिका कसरी हामीले बिउ पुँजीको रूपमा चाहिँ गाउँमा चाहिँ तरकारी खेतीको लागि, पशुपालनको लागि, उद्योगको लागि हामी चाहिँ लगानी गरेका छौँ नगरपालिकाले। कमसेकम हामी के छ भने त्यहाँको उत्पादनलाई हाम्रो यहाँको बजारमा चाहिँ उपभोक्ताहरूलाई परिपूर्ति गरेर हामीले यहाँभन्दा बाहिर पनि लगाउनु पर्ने हुन्छ, लानुपर्ने हुन्छ है। त्यसैले चाहिँ हामी के छ भने अब कसरी हुन्छ त्यहाँको उत्पादनलाई बजारसम्म जाने, त्यहाँको उत्पादनलाई यहाँ लिएर आएर सबैलाई देखाउने र कृषि पेसाबाट आम्दानी हुन्छ बनाउने र उनीहरूको जीवन स्तर बढाउने हाम्रो चाहिँ कर्तव्य हो।
नमस्ते। म चाहिँ बुटोलबाट है, सन्तोष राणा। तपाईँहरूले भोइस अफ नेपाल कतिको हेर्नुभएको थियो? कतिको हेर्नुभएको थियो? जो जसले हेर्नुभएको छ उहाँले बुझ्नु हुँदो रहेछ है।
हामी नगरपालिका त्यसै अन्तर्गत लागेको छ र यसलाई बढाएर लानुपर्ने हुन्छ।
त्यो पनि सम्पूर्णलाई यहाँ उपस्थित हाम्रो यस बेलाका सम्पूर्ण आयोजक टिमहरू अनि तपाईँहरू सबै आउनुभएको छ होइन।
के छ भने अहिले अलिअलि चाहिँ के अरे सुन्तला पनि सकिने समय है, अरू तरकारी पनि उत्पादन हुने चाहिँ समय होइन। अब जस्तै झाले बाली छ, त्यो चाहिँ बल्ल चाहिँ बिउ बेरेर चाहिँ निस्किएको छ, अब त्यसलाई लगाउने अलि यो चाहिँ सिजन कम भएको हुनाले पनि अब चाहिँ स्टलहरू चाहिँ कम देखिएका हुन्।
तपाईँहरू सबैलाई मेरो नमस्कार। टाइम अलिकति कम छ, गाउन त धेरै मन थियो, तर के फर्स्ट सङ चाहिँ मैले चाहिँ अलिकति यो कुरा पनि कस्तो प्रकाशित भयो कि म चाहिँ
पर्यटनलाई उजागर गर्नु महोत्सवको अर्को लक्ष्य छ।
हाम्रो उत्सव हो त।
मेरो ब्यान्ड पनि छ, म चाहिँ मेरो ब्यान्डलाई लोवर पाएन है, त्यसको लागि सरी।
यो कसरी पर्यटनलाई उजागर गर्ने भने मान्छेहरू चाहिँ महोत्सव आउने, घर घर जाने, यसले चाहिँ पर्यटनलाई त कुनै समावेश गरे जस्तो लागेन।
टक्कै ढुक्क नहेरिकन यो जिन्दगानी सँगसँगै गाउँदा हुन्छ।
हामी त वास्तवमा के हुनुपर्छ भने गाउँमा कृषि व्यवसाय गराउने, गाउँमा पशुपालनको व्यवसाय गराउने, तरकारी खेती गराउने, उद्योग व्यवसाय गराउने, अनि त्यसपछि होमस्टे चाहिँ सञ्चालन गर्ने, कमसेकम त्यहाँ उत्पादन भएको बजारमा बेच्ने, यहाँ व्यापार गरेर त्यहाँ बस्ने, त्यो गराउनु पर्ने हुन्छ हामीले चाहिँ।
यो हामी सबैको जिन्दगीको नामको लागि है त, यो जिन्दगानी सबैले गाउँदा हुन्छ है।
र चाहिँ यत्रो चाहिँ हाम्रो प्रकृतिले दिएको छ हामी भरिको नगरपालिकालाई।
हामी सबैको जिन्दगीको नामको लागि यो सङ तपाईँहरू सबैलाई।
यत्रो चाहिँ मठ मन्दिर छन्, तपाईँ होमस्टे छन्, यत्रो डाँडाकाँडा छन्, यसलाई प्रमोट गर्नु पऱ्यो हामीले। मान्छेले त्यहाँ जाने बास बसाल्ने काम गर्नु पऱ्यो। हाम्रो यहाँ थुप्रै होमस्टे छन्, होमस्टे सञ्चालन गर्नु पऱ्यो। त्यहाँ हामीले चाहिँ लगानी गर्नु पऱ्यो नगरपालिकाले। त्यहाँ लगानी गरेर त्यहाँको बाटो होस्, त्यहाँको खानेपानी होस्, त्यहाँको बासबसी ठाउँ होस्, हामीले लगानी गरेर बनाइदियो भने कमसेकम हामीले उत्पादन गरेका चाहिँ त्यहाँ उत्पादन गरेका चिजहरू बाहिरी मान्छेले चाहिँ खुवाएर त्यो ठाउँको पहिचान र विकास गराउन सकिन्छ हामीले।
धन्यवाद सर,
धन्यवाद। कमसेकम यो लक्ष्मी टेलिभिजन हेर्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई यो महोत्सवलाई सफल पार्नको लागि आइदिनु भनेर म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। स्वागत छ लक्ष्मी टेलिभिजनमा। नमस्कार। वालिङ महोत्सवले महोत्सव आयोजना गर्दै आइरहेको छ। यहाँ शैक्षिक प्रदर्शनीहरू पनि छन्। कति स्कुलले भाग लिएको छ?
अहिलेसम्म 10वटा स्कुलले भाग लिएको छ र यो वालिङ नगरपालिकाले नगरपालिका अन्तर्गत इनोभेसन सेन्टरले 7वटा स्कुलहरूलाई समावेश गरेर वालिङ नगरपालिका स्मार्ट सिटी बन्दै गर्दा त्यो स्मार्ट सिटीभित्र चाहिने 7वटा पूर्वाधारहरू के हो त भन्ने कुरालाई त्यहाँ देखाएको छ र त्यो एकातिर छ भने अरू 7वटा विद्यालयहरूले, 9वटा विद्यालयहरूले त्यहाँनिर भाग लिइराखेको अवस्था छ। अब त्यो अलिकति यो स्टेजको पछाडि परेको हुँदाखेरि त्यति मान्छेको फ्लो त देखिएको छैन, तर जे होस् राम्रो छ।
म त्यही विषयमा आउँदै थिएँ। विगतको समयमा हाम्रो अगाडि हुन्थ्यो शैक्षिक प्रदर्शनी, अहिले पछाडिपट्टि छ। वास्तवमा बच्चाहरूले आफूले बनाएको कला त देखाउन पाएनन् नि।
त्यसको लागि हजुरले जे भन्नुभयो एकदम सही कुरा भन्नुभएको छ। पहिला यो अगाडि हुँदाखेरि के हुन्थ्यो भन्दा धुलोले गर्दा विद्यार्थीहरूले जुन क्रिएसन गरे त्यो क्रिएसनमा बढी धुलोले चाहिँ डिस्टर्ब गरेको हुँदाखेरि हामीले नै माग गरेको हल, तर यो स्टेजको पछाडि पर्छ भन्ने त्यति बेला अलिकति ध्यान पुगेन्छ होइन। तर जे होस् हामी सन्तुष्ट छौँ र त्यहाँ जुन क्रिएसन आएको छ विद्यार्थीहरू पनि सन्तुष्ट छन्।
विद्यार्थीहरूले भन्ने गरेका छन् कि विगतको समयमा धेरैजना मान्छे आउनुहुन्थ्यो, हामीले उहाँहरूलाई कन्भिन्स गर्न सकिन्थेन, यसको बारेमा भन्न सकिन्थेन। अहिले त हामीलाई आयोजकले पनि हेरेन क्या, माया मानेन क्या, स्टल जति सबै होटल जति होटलमा गए भन्न थालेका छन् विद्यार्थीहरू। अलिकति विद्यार्थीको चित्त नबुझे जस्तो विद्यार्थीले चाहिँ गुनासो पोखेका छन्। कसरी समावेश गर्नुहुन्छ विद्यार्थीलाई?
अहिलेको विगतको अवस्थामा जुन खालको एउटा पास सिस्टम अलिकति सिस्टममा थिएन, अहिले यो उद्योग वाणिज्य सङ्घले एउटा सिस्टममा जाने प्रयास गर्यो। यसको लागि मैले उहाँहरूप्रति एकदम धन्यवाद दिन चाहन्छु। किन भन्दा कुनै पनि ठाउँलाई सिस्टममा लगियो भने त्यसले धेरै राम्रो हुन्छ। योभन्दा अगाडि विद्यार्थीहरूले जुन खालको एउटा पास अलिकति अभद्र ढङ्गबाट जान्थ्यो बाहिर होइन, अब विगतमा देखियो कि भिआइपी पासहरू पनि सामान्य बच्चाको हातमा पुग्थ्यो, तर अहिले त्यो देखिएको छैन। त्यो कारणले पनि गुनासो आएको होला। तर मैले मेरो व्यक्तिगत तर्फ र यो शिक्षा समितिको तर्फबाट उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। किन भन्दा यसको मेन स्रोत भनेको टिकट हो। टिकटिङ सिस्टम चाहिँ अब राम्रोसँग गइराखेको अवस्था छ र यो विद्यार्थीको गुनासो त्यहाँनिरबाट आयो जस्तो लाग्छ मलाई। र उहाँहरूको क्रिएसनलाई हामीले जहाँ ल्याएका छौँ त्यो प्रत्येक विद्यालयहरू जसले भाग लिएको छ उहाँहरूलाई विद्यालयको सिफारिसमा आउने विद्यार्थीहरूलाई त्यहाँबाट छिर्नको लागि कुनै अवरोध छैन।
अहिलेको महोत्सवले विद्यार्थीहरूलाई के कस्तो किसिमको फाइदा भएको छ?
महोत्सवले विद्यार्थीलाई फाइदा पुर्याउँछ कि पुर्याउँदैन, यस विषयमा बताइदिनु न।
यथार्थमा भन्दा महोत्सवले विद्यार्थीलाई यो शैक्षिक क्षेत्रबाट जे खालको एउटा क्रिएसन आयो त्यसले त फाइदा पुर्याउला, तर वास्तवमा समग्र रूपमा बाहिर हेर्दाखेरि महोत्सवले विद्यार्थीलाई फाइदाभन्दा यसको चाहिँ बेफाइदा नै छ जस्तो मलाई लाग्छ। हुन त म शिक्षा समितिको संयोजक हुँ, तर पनि विद्यार्थीले जुन खालको एउटा अब यो पढ्ने बेला अनि यो 11-12 दिनसम्म यतातिर उहाँहरू आइरहनु भएको छ, यसले गर्दा पढाइमा पनि डिस्टर्ब भइराखेको छ र यो शिक्षा समिति विद्यार्थीलाई यसले फाइदाभन्दा जति फाइदा दिनुपर्ने हो त्यो फाइदा दिन सक्दैन, यो मेरो मान्यता हो।
अभिभावकहरू हाम्रो स्थानीय क्षेत्रमा स्थानीय विद्यार्थीहरूले बनाएको प्रदर्शनीबाट कतिको खुसी हुनुहुन्छ?
त्यसको बारेमा त अभिभावकज्यूहरू एकदम खुसी हुनुहुन्छ, किन भन्दा त्यो विद्यार्थीहरूसँग यस्तो खालको क्रिएसन रहेछ र विद्यालयले पनि यो खालको एउटा वातावरण मिलायो र उद्योग वाणिज्य सङ्घले पनि विद्यार्थीको क्रिएसनलाई ल्याउनको लागि एउटा प्लेटफर्म बनाइदिए रहेछ भनेर खुसी हुनुहुन्छ। र नगरपालिकाले पनि विद्यार्थीहरूको क्रिएसनलाई अझै अगाडि बढाउनको लागि, उनीहरूलाई अझै अगाडि बढाएर उनीहरूलाई सक्षम बनाउनको लागि इनोभेसन सेन्टर जुन खोल्यो, त्यो इनोभेसन सेन्टरले उहाँहरूलाई दिएको चाहिँ एउटा उत्साह ऊर्जा एकदम उल्लेखनीय छ। त्यसकारणले अभिभावकहरू खुसी हुनुहुन्छ।
मलाई अन्तमा भनिदिनु कि विगतको समयमा पनि शैक्षिक प्रदर्शनी थिए, अहिले पनि शैक्षिक प्रदर्शनी भइरहेका छन्। शैक्षिक प्रदर्शन गरेपछि छोडिदिने गरेको छ कि या यो उद्योग वाणिज्य सङ्घले विद्यार्थीको हौसला प्रदानको लागि चाहिँ केही कुरा केही सहयोग गर्ने गरेको छ?
अहिले वास्तवमा भन्ने हो भने उद्योग वाणिज्य सङ्घले विद्यार्थीहरूको हौसला बढाउनको लागि विगतमा प्रत्येक यहाँ आबद्ध जति पनि विद्यालय हुनुहुन्थ्यो ती उहाँहरूले आफ्नो स्टलको लागि पैसा तिर्नु पर्थ्यो र अहिले उद्योग वाणिज्य सङ्घले शिक्षालाई प्रमोट गर्नको लागि उहाँहरूले यतिसम्म फाइदा दिनुभएको छ। त्यहाँ लाग्ने नगरपालिकाले गराएको इनोभेसन सेन्टरलाई 1,06,000 रुपियाँ त्यहाँ खर्च भएको छ, त्यो खर्च पनि यहाँहरूले उपलब्ध गराउनु भएको छ। र यतातिर शिक्षासँगै सम्बद्ध एउटा साहित्यिक प्रतिष्ठान भेषराज साहित्य प्रतिष्ठानले राष्ट्रिय स्तरको एउटा कविता प्रतियोगिता यही 25 गते गर्दैछ। उहाँहरूले 1 घन्टा हामीलाई 11 बजेदेखि 12 बजेसम्मको समय दिनुभएको छ। राष्ट्रिय स्तरका कविहरू आउँदै हुनुहुन्छ। त्यो दिनमा एकदम राम्रोसँग त्यो कविता महोत्सव र राष्ट्रिय स्तरको कविता प्रतियोगितालाई अगाडि बढाउनको लागि पनि उहाँहरूले लगानी गर्नुभएको छ। वास्तवमा भन्ने हो भने अहिलेको महोत्सवले विद्यार्थीलाई उनीहरूको कला, सिप र साहित्य क्षेत्रलाई प्रमोट गर्नको लागि र विद्यार्थीलाई एउटा ऊर्जाशील बनाउनको लागि लगानी गरेको छ। र विद्यालयहरूले जे गर्नुभएको छ त्यो त हामीले यो उद्योग वाणिज्य सङ्घले कुनै पनि हालतमा उहाँहरूलाई त्यसको मूल्य चुक्ता गर्न सक्नुहुन्न, तर पनि यो एकदम सम्मानजनक र एकदम राम्रोसँग उहाँहरूले शिक्षा क्षेत्रलाई सम्बोधन गरेको।
महोत्सवमा गरिएको शैक्षिक प्रदर्शनीबारे जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you. एकदम म पनि एकदम खुसी छु र यहाँहरूले पनि यो शैक्षिक प्रदर्शनीतिर पस्नको लागि यहाँहरूले पनि आफ्नो मिडियाबाट यहाँ उपस्थित महानुभावहरूलाई प्रेरित गरिदिनुको लागि मैले अनुरोध गरेँ।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नासिर खान। उहाँले शैक्षिक प्रदर्शनीको बारेमा केही जानकारी दिनुभएको थियो। शैक्षिक प्रदर्शनीको उहाँ प्रमुख पनि हुनुहुन्छ र 7वटा विद्यालयले यहाँ भाग लिएको कुरा पनि जानकारी गराइराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, आज हामी वालिङ महोत्सवको पाँचौँ दिनमा छौँ र पाँचौँ दिनमा विभिन्न व्यक्तिहरूसँग हामीले महोत्सवको बारेमा जानकारी तपाईँलाई दिइरहेका छौँ भने हामी फेरि पनि तपाईँहरूसँग अन्य व्यक्तिहरू लिएर महोत्सवको जानकारी दिनेछौँ। हाम्रो गौरव, हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान। तपाईँले रचेको नारा जस्तो लाग्छ मलाई। तपाईँ यो नाराको रचयिता पनि हुनुहुन्छ। हामीले छैटौँ महोत्सव सम्पन्न पनि गरिसकेका छौँ, सातौँ महोत्सवमा पनि यही नारा छ। यो नारा पुरानो भएन र?
अब यो कस्तो हुन्छ भन्दाखेरि नारा भनेको परिस्थितिजन्य निर्माण गरिन्छ। त्यतिखेर जतिखेर वालिङ महोत्सव सुरु हुने बेला भएको थियो त्यतिखेर हामीले यसलाई महत्त्वको साथ लियौँ यो नारालाई, र अहिलेसम्म पनि प्रथमदेखि सातौँसम्म आउँदाखेरि पनि यो नाराले मूर्त रूप लिएको छ। अब कतिपय कुरा कस्तो हुन्छ भन्दा सुन कहिल्यै पनि एक ठाउँ राखिरह्यो भने त्यो पुरानो हुँदैन।
कतिपय यस्ता जीवन्त कुराहरू हुन्छन् जुन चाहिँ 100 वर्षसम्म पनि पुरानो हुँदैन। मलाई लाग्छ यो हाम्रो सन्दर्भमा, वालिङको महोत्सवको सन्दर्भमा हामीले बनाएको यो नारा चाहिँ अहिले पनि त्यत्तिकै सान्दर्भिक छ। सायद मलाई लाग्छ यो धेरै पछिका महोत्सवहरूसम्म पनि सान्दर्भिक हुन्छ। त्यसको कारण बताउँछु मैले थोरै। कारण के छ भन्दाखेरि गौरव हो। हामीले वालिङमा त्यतिखेर महोत्सव थिएन, महोत्सव सुरु गऱ्यौँ। महोत्सव भन्ने बित्तिकै के हो भन्दाखेरि यो वालिङलाई परिचय दिनको लागि, हाम्रो प्रडक्टलाई परिचय दिनको लागि, हाम्रो उद्योग व्यापार, कृषि, यहाँको हाम्रो भूगोल, हाम्रो पर्यटन क्षेत्रलाई परिचय दिनको लागि हामीले यो महोत्सव सुरु गरेका थियौँ। त्यसकारणले यो हाम्रो परिचयको लागि सुरु गरेको कारणले यो हाम्रो गौरवको विषय थियो, त्यो विषय बनिरहेको छ वालिङ महोत्सव। र हिजो पनि गौरव थियो र आज पनि छ। र सान के मानेमा भन्दा वालिङ महोत्सव तपाईँलाई थाहा होला, यो गण्डकी प्रदेशको अत्यन्त उत्कृष्ट महोत्सवमध्ये अहिले पनि वालिङ महोत्सव पर्छ। आजसम्म आइपुग्दा, सातौँ महोत्सवसम्म आइपुग्दाखेरि पनि वालिङ महोत्सवले आफूलाई जति प्रस्तुत गरेर आफूलाई परिचय गर्न पर्ने हो त्योभन्दा बेसी नै प्रस्तुत गरेर अगाडि बढिरहेको सन्दर्भ रहेको कारणले यो सान पनि हो। र अर्को कुरा चाहिँ हामीले के भनेको छौँ भन्दा यो दुईटा कुरा गौरव र शानले मात्रै हामीले हाम्रो वालिङलाई अहिले परिचय दिन गइरहेका छौँ। हाम्रो परिचय, हाम्रो गौरव, हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान हो। किनभने पहिचान सबभन्दा ठुलो कुरो हुन्छ। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो हामीले कहाँ के हो वालिङ, कहाँ छ वालिङ, के छ वालिङमा, वालिङको परिचयको लागि पनि हामीले यो महोत्सवले धेरै महत्त्वपूर्ण काम गरेको छ। हुनसक्छ योभन्दा राम्रा कुराहरू पनि भोलि आउँदैनन् भन्ने कुरा त छैन, तर आजसम्म आइपुग्दाखेरि यसको सान्दर्भिकता नै छ। अब कस्तो छ भन्दाखेरि यो नारा बनाउने भनेको पनि, नाराले दिने सन्देश भनेको पनि के हुन्छ भने कालजयी, सधैँको लागि काम लाग्ने र पछिसम्मको लागि काम लाग्ने खालको हुनुभयो भने त्यो पनि राम्रो हुन्छ। र हामीले चाहिँ वालिङ महोत्सवलाई हामीले परिचयको रूपमा, हाम्रो आइडेन्टिटीको रूपमा, वालिङलाई चिनाउनेको रूपमा, हाम्रो शानको रूपमा, हाम्रो गौरवको रूपमा हामीले यसलाई लिइरहेको कारणले गर्दाखेरि आज सन्दर्भसम्म पनि यो नारा अत्यन्त सान्दर्भिक र अहिलेको महोत्सवसम्म आइपुग्दाखेरि पनि यो नारा सान्दर्भिक छ। मलाई त लाग्छ यो नारा अझै दशौँ महोत्सवसम्म पनि सान्दर्भिक हुन्छ।
धन्यवाद।
धन्यवाद।
भयो।
समितिमा रहनुहुने आदरणीय व्यक्तित्वहरू,
तपाईँ यस वालिङ महोत्सवको सल्लाहकार पनि हुनुहुन्छ।
विविध
विगतमा तपाईँ यो महोत्सवको सदस्य अथवा चाहिँ यो उद्योग वाणिज्य सङ्घको सदस्य पनि हुनुहुन्थ्यो होला। कति समय सल्लाहकार भएर चलाउनु भयो र कति समय सदस्य हुनुभयो र विगतको समयको महोत्सव र अहिलेको महोत्सवमा चाहिँ के छ फरक, के पाइरहनु भएको छ?
सबैलाई धन्यवाद दिँदै
सर्वप्रथम त यो मिडियालाई म धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सकिएको
जुन बेलाबाट हामीले पहिलो महोत्सव सुरु गरेका थियौँ त्यति बेला म वालिङ उद्योग वाणिज्य सङ्घको सदस्यको हैसियतमा कार्यरत थिएँ। एउटा उत्साह र उमङ्गका साथ स्याङ्जा जिल्लामा वालिङको पहिचान दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो महोत्सवको आयोजना गरेका हौँ। त्यति बेला पहिलो महोत्सव गरिएको थियो भने त्यस लगत्तै अर्को महोत्सवको अवसरमा पनि म कार्य समितिमा थिएँ।
धेरै धेरै धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू।
जुन उद्घोषका साथ हामीले नारा तय गऱ्यौँ, त्यो नारालाई साक्षात गर्नका लागि हामीले भर मजदुरले लागि पऱ्यौँ र पहिलो महोत्सव सम्पन्न गऱ्यौँ, दोस्रो महोत्सव सम्पन्न गऱ्यौँ र आज सातौँ महोत्सवमा आइपुग्दाखेरिमा यो एउटा स्याङ्जा जिल्लाको मात्रै नभएर समग्र पश्चिमाञ्चल क्षेत्रकै सबभन्दा उत्कृष्ट महोत्सवको रूपमा हामीले गर्न सफल भएका छौँ भन्ने हामीले अनुभव गरेका छौँ।
हामी यसै गरी दैनिक रूपमा तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्ने प्रयासमा जुट्ने नै छौँ, तर हामी समयलाई पनि ख्याल गर्नुपर्छ। एउटा यो वालिङ महोत्सव तपाईँ हामी सबैको साझा महोत्सव हो, यो महाउत्सव हो। यो महाउत्सवलाई अत्यन्त सभ्य र भव्य रूपमा सम्पन्न गर्ने दायित्व तपाईँ हामी सबैको हो। तपाईँहरू आउनुभएको छ र मात्रै हाम्रो महोत्सव पनि यसरी सम्पन्न हुन गइरहेको छ। त्यसकारण हामी भोलि पनि यत्तिकै यसै गरी मनोरञ्जन लिन सक्छौँ। यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा सुरक्षा निकायका आदरणीय व्यक्तित्वहरूले हामी सबैसँगलाई यो अत्यन्त मर्यादित बनाउनको लागि साथ र सहयोग गर्नुभएको छ।
म हाल एउटा जिल्ला समन्वय समितिको जनप्रतिनिधिको हिसाबले पनि वालिङ महोत्सव सफल गर्न हाम्रो पनि दायित्व हो र हामीले हरेक क्षेत्रबाट यो महोत्सवलाई उत्सर्गमा पुर्याएर यसलाई सुसम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी सबै लागि परेका छौँ।
हामी यो सङ्गीत सुनेर, गीत सुनेर र नाचेर हामी कहिल्यै पनि थाक्दैनौँ, किनभने हामी नेपालीहरूको यो संस्कार र यो संस्कृति नै हो। हामी यसमा दुई मत नै छैन। हामी तपाईँहरूसँग क्षमा चाहन्छौँ र हामी सधैँ 6 बजे बन्द गर्नुपर्ने हाम्रो समय हो र पनि तपाईँहरूको चाहना अनुसार हामीले यो समय लम्ब्याएका हौँ।
वालिङ महोत्सव अति भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। अहिले साँझको 7 बज्न लागिसकेको छ। अहिले पनि हाम्रा दर्शकवृन्दहरू कमसेकम हजारौँका सङ्ख्यामा अहिले पनि मञ्च अगाडि हुनुहुन्छ।
कृपया सबैजना हाम्रो सुरक्षा निकायले निर्देश गरे अनुसार अब हाम्रो यो कार्यक्रम परिसरबाट अत्यन्त शान्तपूर्वक बाहिरिदिनु होला र भोलि फेरि ठिक 11 बजे हामी यो कार्यक्रमलाई सुचारू गर्नेछौँ।
वालिङ उत्सव यो महोत्सवप्रति ठुलो मान्छेको चाहिने उत्साह उमङ्ग छ। यसलाई सम्पन्न गर्दा वालिङको मात्रै नभएर स्याङ्जाकै पहिचान हुन्छ भन्ने उद्देश्यका साथ हामीहरू लागि परेका छौँ।
यहाँहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र यो
पछिल्लो समयमा स्याङ्जा जिल्लाभित्र मेला महोत्सव, अन्य जनप्रतिनिधिले अथवा चाहिँ कुनै पनि क्लबहरूले गरेका कामहरू उत्कृष्ट हुँदै गइरहेका छन् र अलि धेरै पनि हुने गरेका छन्।
महोत्सवलाई सफल बनाउनको लागि स्वयं सबैले यो जुन साथ र सहयोग गर्नुभएको छ, हामी सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
यसमा जनप्रतिनिधिको हिसाबले जिल्ला समन्वय समितिको चाहिँ यस्ता किसिमका मेला महोत्सवमा भूमिका के रहन्छ र कस्ता किसिमको सहयोगहरू गर्दै आइराख्नु भएको छ?
र आदरणीय दर्शक महानुभावहरू, भोलि हामी ठिक 11 बजे नै हामी यसै गरी उपस्थित हुनेछौँ र सबैले यो सन्देश आफ्नो गाउँठाउँमा, हाम्रा आफ्ना देशमा पनि पुर्याइदिनु हुनेछ।
हामीले जिल्ला समन्वय समितिबाट आर्थिक क्षेत्रबाट सहयोग गर्ने स्थिति अहिले हामीसँग छैन। विगतमा जिल्ला विकास समिति हुँदाखेरिमा विभिन्न किसिमका विकास निर्माणका यस्ता मेला महोत्सवहरूलाई सहयोग गर्ने त्यस्ता किसिमका बजेटहरू पनि विनियोजन गरिएको हुन्थ्यो भने अहिले आर्थिक पाटोमा हामी अलिकति कमजोर छौँ र
म जानकारी गराउन चाहन्छु। र हाम्रो भूमिका के रहन्छ भन्दा यस्ता किसिमका मेला महोत्सवमा समन्वयकारी भूमिका निर्वाह गर्ने, मेलालाई कसरी सम्पन्न गर्ने, वालिङको मात्रै नभइकन समग्र स्याङ्जाको पहिचानलाई कसरी अगाडि लैजाने, राष्ट्रिय गौरवका कार्यक्रमहरूलाई कसरी बढावा दिने।
र हामीलाई यो सातौँ वालिङ महोत्सव 2075लाई सफल पार्नका लागि हाम्रा विभिन्न सल्लाहकार ज्यूहरूले जस्ता आफ्नो क्षेत्रबाट सल्लाह दिनुभयो, सबैको बेला हामीले हार्दिक नमन गर्न चाहन्छौँ। र हामीलाई
हामीले विगत केही महिना अगाडि हामीले एउटा खेलकुद जगतमै नेपालमा एउटा वर्ल्ड कप सञ्चालन गर्न सफल भयौँ।
वालिङ उद्योग वाणिज्य सङ्घ कायम समितिका सल्लाहकार सदस्यज्यूहरू, यहाँ एउटा मोटरसाइकल साथी भेटिएको छ, कृपया कसैले थापिदिनु होला, आफ्नो आफ्नो जिम्मेवारी थाप्नु होला।
प्याराग्लाइडिङको वर्ल्ड कप हाम्रै संयोजकत्वमा, हाम्रै अगुवाईमा हामीले सम्पन्न गरेका थियौँ भने अहिले वालिङ महोत्सव सम्पन्न भइराखेको छ, चापकोट महोत्सव सम्पन्न भयो, गल्याङमा महोत्सव सम्पन्न भयो, अरू पनि जिल्लाका विभिन्न कुना कन्दराहरूमा पनि स्थानीय तहमा यस्ता मेला महोत्सवहरू सम्पन्न हुन्छन्।
र हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष शोभाकान्त पौडेलज्यू हुनुहुन्छ भने यसै गरी अध्यक्ष श्री विनय प्रसाद अर्याल, यसै गरी वरिष्ठ उपाध्यक्षमा अर्जुन प्रसाद सुनार, उपाध्यक्ष श्री कुलमान गुरुङ, महासचिव श्री केशरबहादुर खनाल मगरबाबा, यसै गरी सचिव श्री पदमराज गुरुङ, उपाध्यक्ष कोषाध्यक्ष श्री तारा प्रसाद श्रेष्ठ, यसै गरी सहकोषाध्यक्ष श्री सत्यबन्धु रेग्मी, यसै गरी सदस्यहरूमा हुनुहुन्छ अरुण कुमार तिवारी, ईश्वरी खड्गी, कविता भूषाल, सोमबहादुर थापा, गोविन्द तिवारी, टिकाराम लुइटेल, युवराज
यिनीहरूलाई सही रूपमा परिचालन गरेर यिनीहरूलाई चाहिँ अगाडि बढाउनु हामी जिल्ला समन्वय समितिको विशेष भूमिका रहन्छ। त्यसका लागि हामी दत्तचित्त भएर जिल्ला समन्वय समिति लागि पर्नेछ र यो हाम्रो जिम्मेवारी पनि हो भन्ने कुरो हामीले अनुभूत गरेका छौँ।
महोत्सवको विषयमा केही जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आरुई, रमेश अर्याल, शङ्कर श्रेष्ठ, नरेश केसी, प्रज्ञादेवी लम्साल, यसै गरी सुरेन्द्र गुरुङ र सूर्य प्रसाद ढुमेल रहनुभएको छ भने यसै गरी हाम्रो सल्लाहकार ज्यूहरूमा हुनुहुन्छ
धन्यवाद। मलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा लक्ष्मी टेलिभिजन लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मीहरूलाई म हृदयदेखि नै जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पूर्व अध्यक्ष
हस्, धन्यवाद।
श्री श्यामप्रसाद श्रेष्ठ, यसै गरी पदमबहादुर श्रेष्ठ, लेफ्टिनेन्ट हेमबहादुर गुरुङ, टोप नारायण श्रेष्ठ, दीपबन्धु रेग्मी, दिलीप प्रसाद खनाल, दिलीप कुमार बगाले, गोपाल तिवारी, कमलराज कर्माचार्य, उदय श्रेष्ठ, कृष्ण खनाल, राजेन्द्र डुम्रे, गोपाल बगाले, भरत प्रसाद बगाले, कृष्ण प्रसाद श्रेष्ठ, सीताराम अधिकारी, टेकनारायण श्रेष्ठ, यसै गरी उपदेवता नरेश लेप्चा, केमर।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्थ्यो जिल्ला समन्वय समितिका उपप्रमुख दिलीप कुमार बगालेज्यू। आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँलाई विभिन्न यो महोत्सवको विषयमा महोत्सवको जानकारी दिन विभिन्न किसिमका राजनीतिक दलहरू, विभिन्न किसिमको शैक्षिक लेभलका व्यक्तिहरूसँग हामीले परामर्श गरेका छौँ, छलफल गरेका छौँ र तपाईँहरूलाई देखाउँदै पनि आइरहेका छौँ। यस्ता किसिमका चाहिँ महोत्सवहरूमा महोत्सवको जानकारी लिनको लागि तपाईँहरूले भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। धन्यवाद।